खायौँ ल हामीले चाहिँ। अनि खत्रै खालके गाउँले यो कर्दा भन्छ यसलाई के अरे। अनि पोर्क यस्तो बोसो खानु मन पराउनुहुन्छ, मलाई चाहिँ एकदमै बोसो मनपर्छ है। फेरि म चाहिँ पोर्क लभर हो।
मनी मनपर्छ यो। वाउ।
म यत्रो सक्छु। यस, पोर्क लभर है। म भरे हामी छेर्यौँ भन्ने। हेलो सेवा एन्ड नमस्ते, welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। सधैँ चाहिँ मैले फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भने सामान्य मुकबाङ चाहिँ गर्न गइरहेको छौँ। म र मेरो मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
नमस्ते।
सो मेरो मम्मी चाहिँ फर्स्ट टाइम हो, मैले भिडियोमा देखाउँदैछु। सो अनि मम्मी र म चाहिँ आज मुकबाङ गर्ने भनेर मम्मीलाई चाहिँ मैले भनेको थिएँ। सो अनि हामीसँग के छ आज भन्दाखेरि यो चाहिँ पोर्क हो होइन, यो पोर्कको मासु हो 1 केजी। मैले चाहिँ बोइल गरेको छु आफ्नै तरिकाले, नुन मरमसला के के त्यस्तै लगाएर। अनि किनभने ओइली चाहिँ खान सकिँदैन हामीले होइन, अनि त्यही भएर यो चाहिँ मैले बोइल गरेको छु। अनि यो चाहिँ भयो हाम्रो म्यागी चाउचाउ हो। यसलाई पनि मैले हल्का बोइल नै गरेको हो, सबै प्याज टमाटर सबै मिक्स गरेर बोइल गरेको। अनि यता चाहिँ हाम्रो सबै अर्ग्यानिक छ क्या, अर्ग्यानिक। यो चाहिँ अब टमाटरको पेस्ट जस्तै भनौँ न, टमाटरको पेस्ट अचार, यो चाहिँ मैले आफैले बनाएको। अनि सो यो चाहिँ सलाद छ। अनि आज चाहिँ मम्मी र म चाहिँ आफ्नै तरिकाले अब मुकबाङ गर्ने भनेको छौँ होइन। सो अनि फेरि हाम्रो कर्दा चाहिँ यस्तो छ क्या, अब चक्कु चाहिँ अलिक त्यस्तै हो, भाँचिहाल्छ होइन। अनि यो चाहिँ अनि खत्रै खालके गाउँले यो कर्दा भन्छ यसलाई के अरे। अनि कर्दाले चाहिँ हामी यसलाई काटेर खानु गइरहेको छौँ। सो सुरु गरौँ होइन मम्मी? ल फर्स्टमा चाहिँ यो अब हामी यो म्यागी खाने है। अनि सुरुमा चाहिँ हामी म्यागी खान्छौँ, किनभने सुरुमा मासु खाँदा अलिक कस्तो हुन्छ। सो ल खायौँ ल हामीले चाहिँ। मम्मी र मैले चाहिँ एउटै प्लेटमा खाने क्या, किनभने आज आमा छोरी होइन। सो म काट्छु ल, यसलाई चाहिँ मैले काट्न गइरहेको छु। वाउ पोर्क। मम्मी कतिसम्म मासु खान सक्नुहुन्छ?
खान्छु नि म प्वाक प्वाक।
ल खानु न यो। ल हामी चाहिँ सुरु गरिसक्यौँ है। यो मम्मी अचार लगाएर खानु न, अचार लगाएर खानु। यहाँ सलाद छ ल। वाउ कस्तो छ मम्मी?
मिठो।
मिठो छ? मैले चाहिँ यो आफै बनाएको हो है, सादा सादा। मम्मीले चाहिँ ज्यादा पिरो खानु हुँदैन, त्यही भएर अलिक हल्का पिरो लगाएर दुईवटा मात्रै अगरबत्ती खोर्सानी लगाएर मैले चाहिँ यो चटनी बनाएको। ठिकै छ होइन मम्मी?
ठिक छ, एकदम राम्रो।
त्यही घाम आउँदै रहेको। फर्स्ट टाइम है मुकबाङ गरेको।
म्यागी पनि खानु है। काम कस्तो तड्केको नि। मम्मी र मैले चाहिँ 1 केजी मासु खाइसक्छौँ कि सक्दिनँ, हेर्दै गर्नु है। मासु चाहिँ एकदमै राम्रो पाकेको रहेछ है। म चाहिँ यसलाई सिटी लगाएको थिएँ। अलिकति अचार पनि लगाउनु। मम्मी अलिक मासु खानु ल।
ल।
यो सक्नुपर्छ है आज मम्मी।
खाइसक्छु, खान्छु अझै।
मम्मी उठाउनु है। मम्मी देखाउनु न, अगाडि देखाइरहनु न।
लु।
ओ my God, त्यो त बोसो, वाउ। को कोले यस्तो बोसो मम्मी देखाउनु न। को कोले यस्तो बोसो खानु मन पराउनुहुन्छ? मलाई चाहिँ एकदमै बोसो मनपर्छ है। फेरि म चाहिँ पोर्क लभर हो, पोर्क लभर हो कि सबैभन्दा फेभरेट हो मेरो मासुमा।
मनी मनपर्छ यो। पक पक।
सलाद चाहिँ खानुपर्छ।
वाउ,
वाउ, मम्मी यत्रो सक्नुहुन्छ? दिउँ कि आधी बनाइदिउँ?
सक्यो। आधी बनाऊ।
आज चाहिँ आमा छोरीको दह्रो मुकबाङ हुँदैछ है। मम्मी कता?
वाउ।
यस, पोर्क लभर है। अचारमा हाल्नु नि। ओहो, कागज पनि खानुपर्छ है। म भरे हामी छेर्यौँ भन्ने। हेरेर मर्नुभन्दा साथीहरू छेरेरै मर्नु जाति हो है। हामी चाहिँ डढो खाँदैछौँ बाङ्गुर।
बङ्गुरको मासु।
मम्मी।
ल।
अचार लगाउनु, लगाएर खानु अचार। मासु कस्तो रहेछ मम्मी?
मिठो।
मिठो?
एकदम दामी मिठो छ।
आमा। आमा, मलाई त बोसोले पुग्यो हौ। मम्मीलाई पुगेन?
पुग्यो मलाई।
त्यो मासु चाहिँ अझै खाइसक्नु है। हामी चाहिँ फेरि आमा छोरी खानु चाहिँ खत्रै खाने हो कि मासु, खत्रै खाने खालको छौँ त। अब 1 केजी मासु भनेको not a joke है। मम्मी सक्नुहुन्छ यति? ल लिनु ल।
ल।
अचारी खतरा हुनुहुन्छ हाम्रो मम्मी त। म्यागी पनि कस्तो मिठो छ हौ, म्यागी खाम खाम भयो। मासु चाहिँ साह्रो हौ। मासुकै भात खाँदा कस्तो हुन्छ होला साथीहरू, त्यस्तै भइरहेछ।
हड्डी रहेछ है। मम्मी चाहिँ मासु खानुहुन्छ? पुग्यो?
पुग्यो मलाई।
साथीहरू, यो चाहिँ हड्डी रहेछ है। मलाई चाहिँ एकदमै पुगेर आयो। हुन त बुसो। यो चाहिँ हड्डी हो ल साथीहरू। अनि मम्मीलाई पुगेको के अलि खानुहुन्छ?
पुग्यो पुगेको।
मम्मीलाई पनि पुग्यो अरे। अनि अन्त यी यति मासु चाहिँ उब्रेको छ होइन, एक पिस। अब यो चाहिँ सकिएन, मलाई पनि एकदम इनफ साह्रै पुग्यो। अनि यो यति मासु चाहिँ उब्रियो, मम्मीले नि खानुभयो टन्नै। अनि हाम्रो चाहिँ यहाँ म्यागी छ, लगभग म्यागी पनि पुग्यो। अनि त्यही हो होइन, हामीले मासु चाहिँ 1 केजी लिएको थियौँ। अनि बोइल गरेको मासु कति रहर लाग्ने क्या खानु चाहिँ। अब सबैले अरूले मुकबाङ गरेको देख्दा, खाएको देख्दाखेरि चाहिँ यस्तो स्वादिलो तरिकाले खान्छ है। अनि आफूलाई पनि कस्तो खानु मन लाग्ने। तर साथीहरू धेरै चाहिँ खान नसकिने रहेछ है, अब पेट हो होइन, उसलाई नै ज्यादा भएपछि चाहिँ कहाँ सकिन्छ र है। 1 केजी मासुले लगभग झन्डै खाइसक्यौँ मम्मी र मैले, 1 केजी मासु झन्डै झन्डै खाइसक्यौँ। त्यहाँभन्दा धेरै चाहिँ सकिँदो रहेछ त मम्मी?
सकिँदैन।
सकिँदैन? पुग्यो तपाईँलाई?
पुग्यो मलाई। अलिकति सकेन।
सो साथीहरू यति चाहिँ थोरै उब्रियो।
सकेन।
म्यागी खानु मम्मी?
म्यागी चाहिँ खानु।
मलाई पनि एकदम ज्यादै भयो। सो मासु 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 पनि मासु मात्रै भयो भने सकिँदैन रहेछ।
मासु मासु।
हामी चाहिँ ज्यादा खान सकेनौँ साथीहरू। सो आज चाहिँ मम्मी र मैले फुल इन्जोय गऱ्यौँ, पोर्कको बोइल गरेको मुकबाङ गरेर मम्मी र मैले चाहिँ फुल इन्जोय गऱ्यौँ। सो मम्मीको चाहिँ पहिलो भिडियो पनि थियो। अनि सो अब आजको लागि चाहिँ हामी हाम्रो भिडियो यति नै इन्ड गर्छौँ।
नमस्ते।
के कस्तो लाग्यो तपाईँहरूले हाम्रो मासु खुवाइ? मासु लभर होइन, अब सबै आन्टी लभर हुन्छन्, अब हामी चाहिँ मासु लभर हो हुन त। त्यही पनि पोर्क सुँगुरको मासु अति नै मनपर्ने। सो हाम्रो मासु खुवाइ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै इन्ड गर्छु साथीहरू। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। Bye bye.